पारित हुन नसकेमा प्रधानमन्त्री आफ्नो पदबाट मुक्त हुन्छ। तपाईँले राजीनामा पनि गर्नु परेन, तपाईँ निष्कासित प्रधानमन्त्री हुनुभयो, तपाईँ मुक्त हुनुभयो, तपाईँ मुक्त हुनुभयो।
ए दाल पदमुक्त संसदले निकाले उनलाई त प्रधानमन्त्री।
होइन, म अटोमेटिक प्रधानमन्त्री भएँ, तपाईँ मुक्त हुनुभयो।
ए ए
म दुई वा दुईभन्दा बढी दलको समर्थनको प्रधानमन्त्री म केपी ओली। तपाईँ पद मुक्त हुनुभयो 28 गते।
त्यही त सर।
अब फेरि तपाईँ 3 मा कसरी जानुहुन्छ?
वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
धन्यवाद।
सर अब यो संविधानको विषयमा बेला बेलामा हुन त हाम्रो संविधानै त्यस्तो छ होइन, पटक पटक आइरहेको छ, त्यसमा पनि यो धारा 76 हुन त सरकारसँग सम्बन्धित भएर होला यो एकदमै धेरै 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 चर्चामा आइरहन्छ।
हो हो,
र अहिले फेरि यो 76को धारा 2 कि 3 भन्नेमा बडा बखेडा गरेका छन्। हुन त मान्छेले आफ्नो स्वार्थ अनुकूल व्याख्या गरेका पनि होलान्, संविधानको पनि त्यही भएर नै वकिल चाहिने होला, अधिवक्ता वरिष्ठ अधिवक्ता चाहिने होला यसको व्याख्या गर्नको लागि। तर फेरि एउटा चाहिँ रणभुल्लको भुमरी यहाँ निर्माण भएको छ। धारा 76ले सरकार बनाउने विषयमा उल्लेख गरेको छ, 1, 2, 3 र 5ले सरकार बनाउँछ। त्यो मध्ये अहिले 2 र 3 को चर्चा छ। अब बन्ने सरकार चाहिँ 2 बमोजिम कि 3 बमोजिम, यो अलिकति पूर्वाग्रह रहित भएर एउटा स्वतन्त्र विश्लेषण गर्ने मान्छे पनि भेटिन, कसैले यो भन्छ कसैले त्यो भन्छ, तर आफ्नो अनुकूलतामा छन्। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई चाहिँ यो संविधान पनि जनताले बुझ्ने गरी पढाउने अधिवक्ता, वरिष्ठ अधिवक्ताको रूपमा चिनिनुहुन्छ। हजुर बताउनु त सर, अब बन्ने सरकार 2 कि 3 अथवा के हो अहिलेको यो झमेला, एकदम प्रष्ट ढङ्गले बताइदिनु पर्छ।
धन्यवाद। यो झमेलामा पर्नै पर्दैन। तपाईँ स्वार्थवश नियतवश केही कुरा गर्नुभएको छ र यस्तो भइदियो भने मेरो यो निश्चित राजनीतिक आकाङ्क्षा पुरा हुन्छ अथवा मेरो मान्यतालाई स्थापित गर्न पाउँछु भन्ने अर्थले कुरा राख्ने एउटा कुरा भयो। नभए यो 2 कि 3 भन्नै पर्दैन। म तपाईँलाई अथवा ओटिभी मार्फत आम नेपाली जनतालाई निवेदन गर्न सक्दछु, निवेदन गर्न चाहन्छु। हाम्रो 76को 2 कि 3 मात्रैको विवाद हामीले गरेका छौँ। यो 76को 3 पढेपछि 2 बुझ्नै पर्दैन। फेरि मैले दोहोऱ्याएर भने अहिले जसले 76को 3 भनिराख्नु भएको छ, 76को 3 पढेपछि 2 बुझिराख्नै पर्दैन। 76को 3ले के भन्यो भने प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले। अब निवै खोज्ने हो भने त यो अहिले निर्वाचनको परिणाम अन्तिम भएको यो घोषणा भएको मितिको 30 दिनभित्रको सरकार हो त।
ए एकचोटि त्यसो भए त्यो उपधारा 3 मा पुरा लेखेको विवरण चाहिँ के छ सर, त्यो सुनाउनुहोस् त।
एकैछिन। त्यस कारणले गर्दाखेरि यसले के सुरु गर्यो भने प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिमको प्रधानमन्त्री त नियुक्ति भयो। मङ्सिर 4 गतेको निर्वाचनको परिणाम आएपछि को भयो छोडिदिनुहोस्, प्रधानमन्त्री नियुक्ति भयो। कसरी भयो? उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्ति भयो। अहिलेको प्रधानमन्त्री उपधारा 2 बमोजिम नियुक्त हुनुभएको प्रधानमन्त्री हो। नियुक्त भएको उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा अब हिजो यही प्रतिनिधि सभामा उपधारा 2 बमोजिमको प्रधानमन्त्री नियुक्ति हुन सक्यो। अब नियुक्ति हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा अब 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नहुनु पर्यो र त्यो 2 बमोजिम नियुक्ति भएको जे प्रधानमन्त्री हो, दुईटा अवस्था भयो। अहिले चाहिँ उपधारा 2 बमोजिम नियुक्त भएको प्रधानमन्त्रीले विश्वासको मत लिन सकेन। अब बन्ने सरकारको बारेमा हामी कुरा गर्छौँ, 28 गते यो आदि इत्यादि यो कुरा भन्छौँ हामी। तर प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिमको प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा दुई बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था छैन भने मात्रै 3मा जानुहोस् न, त्यही 3 पढे पुगिहाल्छ।
हो, यसो आयो नि सर कुरा, उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन नसकेमा एउटा भयो भनेको त्यो प्रधानमन्त्री नै नियुक्त हुन नसक्ने अवस्था भयो।
हो
एक बमोजिम भनेको सबैभन्दा एउटै पार्टीको बहुमत छ भने कुरै सकिहाल्यो, उपधारा 1 बमोजिम भइहाल्यो।
हो, सिद्धिको सिद्धि
2 भनेको दुई वा दुईभन्दा बढी दलहरू मिलेर कुनै पनि प्रतिनिधि सभाको सदस्यलाई भयो।
भयो।
हो, यसरी प्रधानमन्त्री नियुक्त हुने अवस्था नभएमा भने प्रधानमन्त्री नै नियुक्त हुन नसकेको अवस्था भएमा उपधारा 3 बमोजिम हुने भयो।
हो हो हो
यो पनि निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्रको कुरा आयो, यता पनि जान परेन।
हो हो, परेन।
यसभन्दा पछिल्लो कज जुन छ, यसरी नियुक्त भएको प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा, यहाँ छ क्या अहिले उहाँहरूको कुरा।
विश्वासको मत लिन सकेमा न हो हो, एकैछिन एकैछिन,
अहिले पुष्पकमल दाहाल उपधारा 2 बमोजिम नियुक्त भएका र उनले अब भोलि 28 गते चाहिँ विश्वासको मत प्राप्त गर्न सकेनन् भने त यो कुरा आकर्षित हुने भयो नि त। फेरि यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा भोलि यिनले विश्वासको मत लिन सकेनन् भने के हुन्छ?
होइन होइन होइन, हो सकेन हो। अब पुष्पकमल दाहालजीले 28 गते विश्वासको मत प्राप्त गर्नु भएन भने पुष्पकमल दाहालजीले अथवा त्यतिखेर नियुक्ति भएको प्रधानमन्त्रीले कतिचोटि संविधानको धारा 76(2) बमोजिम विश्वासको मत प्राप्त गर्नुभयो? 3 चोटि, 4 चोटि
योभन्दा अगाडि
होइन, हरेकौँ पटक। अब त्यसरी नियुक्ति भएको प्रधानमन्त्री म, अब मैले विश्वासको मत प्राप्त गर्न सकिनँ म प्रधानमन्त्रीले भने यो त अटोमेटिक 3मा जान्छ भन्ने उहाँहरूको कुरा।
तर्क छ।
तर प्रतिनिधि अब 2मा फेरि हामी कुरा गरौँ। उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा अब अन्तिम परिणाम घोषणा भएको मितिले चाहिँ 3मा किन लेखे, 2मा किन लेखेन? त्यसैले निर्वाचनको परिणाम घोषणा भइसक्यो, भइसकेपछि त्यो जहिले सुकै होस्, बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दल, दुई वा दुईभन्दा बढी दल यति समयपछि चाहिँ आपसमा मिल्न पाउँछन्। यति समय निस्केपछि चाहिँ आपसमा मिल्न पाउँदैनन् त भने होइन नि त। यसै कारणले गर्दाखेरि प्रतिनिधि सभामा दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गरेको मान्छे प्रधानमन्त्री हुन्छ, संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ। यो कुरालाई स्पष्ट गर्नको लागि राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 10 ले राजनीतिक दलहरू आपसमा एकीकरण हुन सक्छन्। अहिले प्रतिनिधि सभामा भएका दुईवटा राजनीतिक दलहरू आपसमा एकीकरण भए, गाभिए, एउटै दल भयो। अब त्यो दलको संसदीय दलको नेताले 76(1) बमोजिम प्रधानमन्त्री हुन पाउँछ कि पाउँदैन? सबैभन्दा ठुलो दल त भयो।
सबैभन्दा ठुलो भएन, सबैभन्दा एकल बहुमत पुग्यो भने मात्र पायो, एकल बहुमत भयो भने पायो।
76(1) को स्पष्ट बहुमत प्राप्त दल भयो। एकछिनलाई मान्नुहोस्, हुन त अब यो होइन, तर अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेस नै अहिले हामी दुई दल भएर गइराखेका छौँ। भोलि अब नेकपा एमाले, नेकपा माओवादी अर्को के के मिलेर उनीहरू 136, हामी चाहिँ राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 10 बमोजिम हामी त बहुमत प्राप्त दल हौँ भनेर निर्वाचन आयोगमा एउटै दल भयो भने के हुन्छ? एकको सरकारै बनाउन पाउँदैन। यस्तो पनि कुरा गर्ने भने
होइन, यसै ल त्यसमै बुझ्ने गरी भन्दा त्यो हुन त सम्भव छैन, तर कल्पना, एउटा कल्पना के गरौँ भने ल भयो मानौ काङ्ग्रेस र एमाले एकीकरण गरे भोलि 28 गते काङ्ग्रेस र एमाले हामी एकीकरण गऱ्यौँ भने एउटै दलको बहुमत भयो त्यो अवस्थामा मानौँ, त्यो बेला अब होइन कहाँ 76-3 बमोजिम हुनुपर्छ भनेर अनि के गर्ने, त्यो 76-3 बमोजिमको सरकार बन्छ त त्यहाँ एक बमोजिम बन्छ त्यो बेलामा त।
कल्पना होइन, भयो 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 मानौ। किनभने होइन, जबसम्म प्रतिनिधि सभामा बहुमत प्राप्त राजनीतिक दल, हामी तीनवटा दल एकीकरणमा हौँ भनेपछि निर्वाचनमा त हामी तीनवटा दल लडेका थियौँ, बहुमत थिएन। प्रतिनिधि सभामा आएपछि हामी एकीकरण भयौँ र निर्वाचन आयोगमा दल दर्ता गऱ्यौँ हामीले। जसरी नेकपा त दर्ता गर्नुभएको थियो नि त, अनि पछि न त्यो नेकपाको महासचिव कसले उजुरी गर्नुभयो, ऋषिराम कटेलजीले, मेरो पार्टी हो यो एमाले र माओवादीले कसरी गर्न पाउँछन् भन्दा अनि न हरि फुयालजीले तँ बेग्लै बेग्लै पार्टी होस् भनेर सर्वोच्च अदालतबाट भन्नुभयो।
हो, ऋषि कट्टेलले।
त्यतिखेर चाहिँ निर्वाचन भइसकेपछि दुईवटा दल एकीकरण भएर 76-1 को सरकार बन्यो कि बनेन? अनि त्यो अवस्था अहिले हुँदैन, किनभने दुईमा हिजो भइसक्यो, अब 3 नै हुन्छ, 4मा जान
ए, त्यो बेलामा पनि सुरुमा केपी ओली 76-2 बमोजिम प्रधानमन्त्री भए, पछि पार्टी एकीकरण भयो, पार्टी एकीकरण भएपछि स्वत सरकार एकमा रूपान्तरण भयो, फेरि पार्टी विभाजन भयो, फेरि दुईमा गयो, दुईको सरकारले विश्वासको मत प्राप्त गरेन, राष्ट्रपतिले फेरि दुई बमोजिम नै आह्वान गर्नुभयो 2 दिनको समय दिएर, त्यसमा पनि दाबी पेश गर्न सकेनन्, बल्ल अनि 3 बमोजिमको केपी ओली नियुक्त भएको थियो त्यो बेलामा।
हो एकको भयो, फेरि दुईमा भयो। हो हो हो, यसै कारणले
अनि यो त एउटा नजिरले पनि स्पष्ट छ, तर किन अहिले यो विषयको चाहिँ लफडा निकालिएको छ त सर?
होइन।
हजुरले त एकदमै क्रिस्टल क्लियर कुरा गरिदिनु भयो।
फेरि अझै पनि म दोहोऱ्याएर गरौँ यो आम जनताको लागि। उपधारा म 2 भन्दैछु, उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्था, त्यो अवस्था कायम छ। अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थन, त्यो दुई वा दुईभन्दा बढी दलहरूको समर्थन एकचोटि मात्रै लिन पाइन्छ भने हो। दुई वा दुईभन्दा बढी दलको समर्थन आज भयो, म प्रधानमन्त्री भएँ, मलाई निकालिदिए, भोलि अर्को दल दुई वा दुईभन्दा बढी दल एक भएर तपाईँ प्रधानमन्त्री हुन पाउनुहुन्न। त्यस्तो पनि व्याख्या हुन्छ। दुई वा दुईभन्दा बढी दल मिलिरहन्छन् भने तपाईँले जहिले पनि 76-2 अवज्ञा गरेर 3मा कसरी जानुहुन्छ?
त्यसो भए त पुष्पकमल दाहालहरूको तर्क चाहिँ के छ भने एउटा प्रतिनिधि सभाको कार्यकालमा बन्यो भने पनि बनेन भने पनि 76-2 को सरकार चाहिँ एउटा मात्र बन्छ भने जस्तो कुरा उहाँहरूले गर्नुभयो। बन्यो बनिहाल्यो, बनेन र उसले विश्वासको मत प्राप्त गरेन भने त्यो 76-2 को प्रयोग एकचोटि मात्र हुन्छ एउटा प्रतिनिधि सभाको कार्यकालमा झैँ गरी उहाँहरू तर्क गर्नु भएको छ नि त अहिले त।
एकछिन हो। अब उहाँहरूकै कुरा, उहाँहरूले भनेको एकदम सही। तपाईँ आफू पुष्पकमल दाहालले 76-2 कतिचोटि प्रयोग गर्नुभयो?
त्यो त एकैचोटि गर्नु भने विश्वासको मत पो उहाँले पटक पटक लिनुभयो त,
गजब हो। त्यसैले विश्वासको मत किन लिनु पर्यो? दुई वा दुईभन्दा बढी दल, अब उपेन्द्र यादवजीहरू छुटेर जानुभयो, फेरि विश्वासको मत लिनुभयो, किनभने विश्वासको मत पुगेन भने त प्रधानमन्त्री पदबाट त बर्खास्त निक्लिनुपर्छ।
पदमुक्त हुन्छ
अनि यसैले गर्दा म प्रधानमन्त्री छु है भनेर आज पनि विश्वासको मत लिनुभयो, अस्ति पनि लिनुभयो, अस्ति पनि लिनुभयो। 76-2 कतिचोटि प्रयोग भयो? तपाईँले अस्ति पनि विश्वासको मत लिँदा तपाईँले त राष्ट्रपतिलाई त्यो कुराको त जानकारी दिनुभयो, अवगत गराउनु भयो। यसै कारण फेरि उपधारा 1 बमोजिमको प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने, शनिबार प्राप्त गर्न नसक्नेले आइतबार अर्काले प्राप्त गर्यो भनेदेखि अब सधैँका लागि सिद्धियो भने त्यो जुन दलले दुई वा दुईभन्दा बढी दलको समर्थन प्राप्त गर्न सकिरहन्छ तबसम्म तपाईँ 3मा जानै सक्नुहुन्न। ए बाबा, म दुई दल मिलेर मेजोरिटी गभर्मेन्ट दिन्छु भन्दैछु, अनि राष्ट्रपतिले अथवा तपाईँ आउटगोइङ पनि होइन, अब तपाईँ त निष्कासित, यो साँच्ची भन्ने हो भने त संविधानको धारा 100 को, संविधानको धारा 100 को 2 ले त तपाईँ त निष्कासित प्रधानमन्त्री हुनुभयो, पदमुक्त हुने एक बमोजिम पेश भएको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमतबाट पारित हुन नसकेमा प्रधानमन्त्री आफ्नो पदबाट मुक्त हुन्छ। तपाईँले राजीनामा पनि गर्नु परेन, तपाईँ निष्कासित प्रधानमन्त्री हुनुभयो, मुक्त हुनुहुन्छ, मुक्त हुनेछ,
ए स्वत पदमुक्त भयो। विश्वासको मत भोलि फेल हुने बित्तिकै पुष्पकमल दाहाल पदमुक्त, संसदले निकाले उनलाई त प्रधानमन्त्री।
तपाईँ मुक्त हुनुभयो, तपाईँ मुक्त हुनुभयो। होइन, म अटोमेटिक प्रधानमन्त्री भएँ, तपाईँ मुक्त हुनुभयो, म दुई वा दुईभन्दा बढी दलको समर्थनको प्रधानमन्त्री म केपी ओली, तपाईँ पद मुक्त हुनुभयो 28 गते।
ए ए त्यो त
अब फेरि तपाईँ 3 मा कसरी जानुहुन्छ?
तपाईँ जाने होइन, उनीहरूको कुरा के भयो भने प्रधानमन्त्रीले विश्वासको यहीँनिर सर अलिकति जनतालाई बुझाउनु पर्ने कुरा, पुष्पकमल दाहाल मानौ उनले विश्वासको मत प्राप्त गर्न सकेनन्, मानौ होइन स्पष्टै छ उनले भोलि विश्वासको मत पाउँदैनन्, लज्जास्पद रूपमा उनले पाउँदैनन्।
होइन, पाउनुहुन्न, पाउँदैनन्।
त्यसपछि उनी त्यो हलबाट बाहिर निस्किँदाखेरि नै पदमुक्त प्रधानमन्त्री भइहाले होइन त सर?
हो हो रहेन, पदमुक्त भए।
उनी प्रधानमन्त्री रहेनन्, पदमुक्त प्रधानमन्त्री भए, पद निष्कासित भए प्रधानमन्त्रीमा हो। अब यस पछाडि उनीहरूको तर्क के छ भने 76-2 को सरकारले विश्वासको मत पाएन, 76-2 को प्रधानमन्त्रीले विश्वासको मत नपाए पछाडि अब 76-3 सुरु हुन्छ, रामचन्द्र पौडेलले शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्छन्, केपी ओली खाउला भनेर बसेका छन् नि त।
होइन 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 होइन, फेरि फेरि अलिकति कुरा बुझ्नलाई हामी धैर्य गरौँ।
यहाँ छ नि त कुरो हो।
76-2 को प्रधानमन्त्री भनेपछि 76-2 को प्रधानमन्त्री तपाईँ पुष्पकमल दाहालजी कतिचोटि हुनुभयो?
एकचोटि हुनुभयो, पटक पटक त उहाँले विश्वासको मत न परीक्षण गर्नुभयो, प्रधानमन्त्री त एकचोटि मात्र हुनुभयो,
हो, विश्वास होइन, विश्वासको मत हरेकचोटि प्राप्त गर्दा 76-2 बमोजिमको प्रधानमन्त्री कायम भएको हो कि होइन?
दुई बमोजिमको कायम भइराख्नु भयो।
हो, नभएदेखि त तपाईँ गइहाल्नुहुन्थ्यो नि। त्यसकारणले जतिचोटि तपाईँले विश्वासको मत माग्नुभयो त्यतिखेर अब फेरि हेर्नुहोस्, यो एकचोटि भन्नुहुन्छ होइन, प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा यो 100 को 2 भन्दैछु, वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्छ। मैले तपाईलाई दिएको विश्वासको मत मैले फिर्ता लिने बित्तिकै अब तपाईँ एक प्रकारले केयरटेकर मात्रै हुनुभयो र तपाईँले 136 पुर्याउनु भएन, तपाईँ चाहिँ अब पदमुक्त भइहाल्नुभयो, आफ्नो पदबाट पदमुक्तै हुनुभयो। तपाईँले पाउनुभयो भने 76-2 को तपाईँले चाहिँ फेरि प्रधानमन्त्री कन्टिन्यू हुनुभयो। तपाईँ 76-2 को प्रधानमन्त्री कतिचोटि हुनुभयो? अब अहिले व्यक्तिको कुरा छैन, प्रधानमन्त्री पदको कुरा छ र त्यो प्रधानमन्त्री पद भनेको प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेता, मान्य सांसद सदस्य, कुनै सदस्य पनि प्रधानमन्त्री हुन सक्छ। प्रधानमन्त्री पुष्पकमल दाहालजीले जुन कुरा 76-2 कतिचोटि प्रयोग गर्नुभयो, अब प्रतिनिधि सभाको अर्को राजनीतिक दलले, मान्य सदस्यले 76-2 बमोजिम सरकार बनाउनै पाउँदैन भन्ने चाहिँ कहाँ छ भने? 76-2 त कायम छ नि। प्रतिनिधि सभामा दुई वा दुईभन्दा बढी दलले बहुमत प्राप्त गर्न नसकेको अवस्था, त्यो नसकेको अवस्था देख्नु परेन। तपाईँ 76-2बाट हट्नुभयो, अब म 76-2 को बन्छु भनेर मैले 2/3 अथवा मैले बहुमत देखाएँ भने अब त्यो अल्पमतको प्रधानमन्त्री हुनुपर्छ भन्ने बहुमत छँदा छँदै
ए अब यहाँ आयो है चुरो कुरा, बहुमत प्रतिनिधि सभामा छ स्पष्ट, जस्तो 76-2 बमोजिम सरकार बन्न सक्ने स्पष्ट आधार छ, स्पष्ट आधार छ।
छ।
दुईवटा दल मिलिसके, दुईवटा दलले संसदीय दलबाट निर्णय गरिसके, फलानु मान्छे तोक्या छ, फेरि फलानु मान्छे प्रधानमन्त्री हुने हो, हामी दुईवटा दलको समर्थन छ भन्ने छ। अझ समर्थन बहुमत मात्रै होइन, अहिलेको हिसाबअनुसार त 2/3 छ, अरू अरू पनि छन्। हो, अब यहाँनिर सर एउटा कुरा बताइदिनु पर्यो, जस्तो संविधानको कुनै पनि धारा 1 भनौँ, 2 भनौँ, 3 भनौँ, 5 भनौँ, कुनै एउटा धाराले सरकार बनाउन सकेन भन्ने डिक्लेयर गरे पछाडि मात्रै अर्कोमा प्रवेश गर्ने होला नि त।
हो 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 हो।
यसको चाहिँ श्रृङ्खलाबद्ध धारा बनाउनुको कारण त्यो होला नि त। हाम्रो अहिलेको संविधानले परिकल्पना गर्यो सकेसम्म संसद विघटन नहोस्, त्यो भएर पो 1 2 3 5 यो चारवटा श्रृङ्खलाबाट सरकार बन्न सक्ने परिकल्पना गर्नुको कारण चाहिँ सकेसम्म सरकार बनोस् भन्ने संविधानले चाहेको देखिन्छ होइन त सर। संविधानको विधायकी मनसाय एकबाट बन्न सकेन भने दुईमा गयो, दुईको प्रयोग चाहिँ अब कतिचोटि हुन्छ भन्ने प्रश्न चाहिँ यहाँ आयो के सर। दुईले सरकार बनाउन सक्ने सम्भावना रहँदासम्म जति पटक भयो भने दुईकै प्रयोग हुने हो।
ए एकैछिन न, हामी एउटा सैद्धान्तिक कुरा गरौँ न। यो यस कुरामा यति बढी टाउको दुखाउनुको, तपाईँले देश जनतालाई बेटर गभर्मेन्ट दिनुहोस्। 76-1 बमोजिम नेपाली जनताको बहुमत प्राप्त हुनुभयो, 76-2 बमोजिम अब दुई वा दुईभन्दा बढी दलको नेपाली जनताको समर्थन प्राप्त म भएँ। अब दुई वा दुईभन्दा बढी दलको समर्थन प्राप्त नसकेपछि एउटा मात्रै लार्जेस्ट दल भएपछि त्यसले त मभन्दा दुई वा दुईभन्दा बढी त धेरै कम नेपाली जनताको सम्प्रभु सत्ता र राजकीय सत्तालाई प्रतिनिधित्व गर्छ नि।
यो 1 2 3 राख्नुको अर्थ पनि बुझ्नु पर्यो, किनभने नेपाली जनताको विश्वास, बहुमत जनताको विश्वास जहिलेसम्म जोसँग रहिरहन्छ, जहिले जसले प्राप्त गर्न सक्छ त्यही प्रधानमन्त्री हो। हिजो तपाईँ त्यही धारा प्रयोग गरेर प्रधानमन्त्री हुनुभयो, अब तपाईँ पदमुक्त हुने बित्तिकै अर्काको निमित्त चाहिँ 76-2 हुँदैन भने अब मलाई जसरी नेपाली जनताले मतदान गरे अथवा मेरो पार्टीलाई र मेरो अहिलेको सहयोगी पार्टीलाई, अनि ती जनताले प्रतिनिधित्व गरेको दलको चाहिँ प्रधानमन्त्री हुँदैन। तपाईँले प्रतिनिधित्व गरेर तपाईँ नेतृत्व गरेको अर्को दलको चाहिँ दुईको प्रधानमन्त्री एकचोटि मात्रै हुन्छ। यस्तो पनि कहीँ कानुनको व्याख्या होला, फेरि पनि हामी पढौँ न। 3मा चाहिँ प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले भन्ने कुरा गर्ने हो भने त निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मिति 30 दिन मात्रै भयो। 76-3 को प्रधानमन्त्री कसरी बनाउनुहुन्छ?
फेरि दुईले त्यो भनेकै छैन है।
दुईमा त्यो कुरा म तपाईँलाई अघिदेखि भन्दैछु, म प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले दुईमा किन लेखेन त्यो?
दुईले सरको कुरा अनुसार त जसले अब 76-3 बमोजिम सरकार बन्छ भनिरहेका छन् तिनीहरू त पटमूर्ख पो जस्तो लाग्यो त अहिले कुरा सुन्दा त।
होइन, अब त्यसो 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 प्रयोग नगरौँ, त्यसो होइन।
मैले स्पष्टै कुरा गर्नु भएको छ हजुरले, यसो संविधानमै लेखा छ नि त सर।
यसैले हामीले के भन्यौँ भने अहिले पनि भन्दैछौँ अथवा संविधानले भनिराखेको छ, प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा अब अहिले पुष्पकमल दाहालजी 28 गते जुन पदमुक्त हुनु, स्वतः पदमुक्त हुनुहुन्छ उहाँ, राजीनामा होइन।
स्वत पदमुक्त,
किनभने राजीनामा त्यही भन्दा दिन्न भनेको के भने म स्वतः निकाल्छु, मलाई
पदमुक्त हजुरले त निष्कासित भनिदिनु भयो शब्द, वा निष्कासित भए पछाडि
हो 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 हो। त्यसैले आफ्नो पदबाट अनि अब प्रतिनिधि सभाले तपाईँ 76-2 को प्रधानमन्त्रीलाई पत्यार गरेन, अब म 76-2मा छु नि त मान्य सदस्यहरू भन्यो भने तँ हाम्रो प्रधानमन्त्री हुन पाउँदैनस् भन्ने हो भने के भने यो? मान्य सदस्यहरू, 76-2 को प्रधानमन्त्री पुष्पकमल दाहालजीले विश्वासको मत प्राप्त गर्नु भएन, उहाँ पदमुक्त हुनुभयो संविधानको धारा 100 को 1 2 3 को प्रावधान अनुसार। अब मान्य सदस्यहरू, म दुई वा दुईभन्दा बढी दलको सदस्य भएर म प्रधानमन्त्रीमा आएको छु भने तँ चाहिँ बहुमत भए पनि हामी प्रधानमन्त्री मान्दैनौँ भन्छ र भने त्यस्तो पनि कुरा होला
भने 76-2 को भनेको बहुमतको सरकार, 76-3 को अल्पमतको सरकार।
हो। अब 76-2 को पुष्पकमल दाहालजी जानुभयो। अब पुष्पकमल दाहालजी त 76-2 टिक्न सक्नु भएन, म केपी शर्मा ओलीजी 76-2 लिएर आएको छु। ल हेर्नुहोस्, नेपाली काङ्ग्रेस र एमालेका साथीहरूले, मान्य सदस्यहरूले मलाई प्रधानमन्त्रीको लागि चाहिँ हस्ताक्षर गरेर दिनुभएको यो कुरा हेर्नुहोस् भन्दा अब त्यो संसदले तँ 76-3मा 78, 79, 89 मान्छेकै प्रधानमन्त्री हो भन्छ भने
अनि फेरि 76-3 बमोजिम जो व्यक्ति हुनुपर्ने हो उसलाई चाहिँ म होइन 76-3 बमोजिम म हुने होइन, 76-2 बमोजिमै फलानु हुने हो, केपी ओली हो भन्छ। त्यो 76-3बाट प्रधानमन्त्री हुनेवाला मान्छे चाहिँ जो चाहिँ पदमुक्त भएर निष्कासित भएर हिँड्दैछ, होइन 76-3 बमोजिम तपाईँ हुनुपर्छ देउवाजी भनिराखेको छ। र राजनैतिक यो संविधानको कुरा एउटा छ टेक्निकल पार्ट, एउटा राजनैतिक नैतिकताको दृष्टिकोणले पनि पुष्पकमल दाहाल यहाँभन्दा पतित हुने अर्को कुनै धारा छ कि संविधानमा, छैन कि?
होइन,
यहाँभन्दा तल रसातल अर्को छ कि छैन?
यो कुरा बुझ्नलाई अथवा यो कुरा अङ्गीकार गर्नलाई मैले त उतिखेरै भने, तपाईँहरूसँग प्रायः धेरै कुराहरू गरिरहेको, यो कुराको परिणाम पुस 10 गते प्रधानमन्त्री पुष्पकमल दाहालजी नेकपा एमालेको शक्ति बल ताकत जे जेमा हुनुभयो त्यो 26 गते नै प्रमाणित भइसकेको थियो यो नैतिक र अनैतिक। र योभन्दा बढी र अहिले फेरि म त 76-2 को प्रधानमन्त्री होइन, एकछिनलाई मान्नुहोस्। अहिले जुन राष्ट्रिय सरकारको कुरा म गरिराखेको छु, मैले राष्ट्रिय सरकारको कुरा गर्दाखेरि अब मेरो सरकारमा 138ले म बहुमत हुन्थेँ, मेरो सरकारमा 150 मान्यहरूको सही छाप भयो, समर्थन भयो। म 76-2 को प्रधानमन्त्री हुन्छु कि 76-1 को हुन्छु?
किनभनेदेखि म त राष्ट्रिय सरकार बनाइराखेको छु नि। अनि कानुनले पनि के भन्यो भनेदेखि दुई वा दुईभन्दा दलहरू मिले भने त आपसमा गाभिन सक्छन्। भोलि मेरो दलसँग अर्को दल मिल्यो, प्रतिनिधि सभाको कार्यकाल छँदै, अहिले म के अरे 78 77 जति मान्य सदस्यहरूको छ मेरो पार्टी, भोलि अर्को 50 जना भएको पार्टी मसँग एकीकरण भयो, अब म 76-1 को प्रधानमन्त्री हुन्छु कि हुन्न? त्यस्तो पनि यसले त यो संविधानले अथवा कानुनले भनेको कुरा त के हो भने सरकारले जहिले पनि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग गरेर जनतामाथि शासन सुशासन गर्ने हो। त्यो सुशासन गर्नका लागि बहुमत प्राप्त नेपाली जनताको सरकार हुनुपर्छ। ए दुई वा दुईभन्दा बढी भएर म बहुमत प्राप्त नेपाली जनताको सरकार छु, अनि अर्को होइन अल्पमतमा नेपाली जनताले 500ले विश्वास गरेको होइन 200ले विश्वास गरेको त प्रधानमन्त्री हो, यो पनि कहीँ तर्क हुन्छ।
सर अनि कतिपय वरिष्ठ अधिवक्ताहरूले नै कस्तो तर्क गरेका छन् भने हो यो चाहिँ कतिले सिधै 3 भनेका छन्, कतिले 2 भनेका छन्, अनि कति चाहिँ बिचको देखियो। यो चाहिँ राष्ट्रपतिको स्वविवेकमा भर पर्ने कुरा हो, राष्ट्रपतिले 2 को पनि गर्न सक्नुहुन्छ, 3 को पनि आह्वान गर्न सक्नुहुन्छ भन्ने जमात पनि केही एकदमै वरिष्ठ अधिवक्ताहरू नै यसमा देखिए।
अनि
अनि यो कुरा चाहिँ के हो कि राष्ट्रपतिलाई स्वविवेकको अधिकार दिएको छ, अब उहाँले 2 या 3 मध्ये जुनसुकै धाराको बमोजिम पनि उहाँ आह्वान गर्न सक्नुहुन्छ भन्ने देखियो।
फेरि पनि मलाई चाहिँ यति धेरै यो कुरामा खिन्नता लाग्छ।
यो मिल्छ सर कहीँ कतै?
राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने हो, प्रधानमन्त्री बनाउने होइन उहाँले। हामी प्रतिनिधि सभाबाट प्रधानमन्त्री छान्छौँ, अनि तपाईँले ल अमुक केपी शर्मा ओली तिमी प्रधानमन्त्री भयो भन्ने हो। हामी हेरौँ न, यहाँ पढेकै भाषाको कुरा गर्ने हो भने त पार्लियामेन्टै चाहिँदैन। मन्त्री परिषदको गठन, राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ भनेपछि केही पनि नभइकन राष्ट्रपतिले मैले तँलाई प्रधानमन्त्री नियुक्ति गर्ने भने राष्ट्रपतिलाई थाहा छ संसदीय दलको नेताको कि त्यहाँ प्रधानमन्त्री म भएँ, मैले निर्वाचनमा मत प्राप्त, निर्वाचन आयोगले त राष्ट्रपतिकामा निर्वाचनको नतिजा पठाउँछ, त्यो नतिजा पठाएपछि हेरेपछि न राष्ट्रपतिलाई थाहा हुन्छ कसको बहुमत आयो कि आएन कि, दुई वा दुईभन्दा बढी दल छन् कि तीन दल छन् कि भनेर। अनि निर्वाचनको नतिजा राष्ट्रपतिकोमा पुग्या हुन्छ। अनि राष्ट्रपतिजीकोमा मैले बहुमत पाएँ भनेर मेरो संसदीय दलको नेता म हुँ, म प्रधानमन्त्रीको दाबी गर्न जान्छु म, अनि तपाईँ कुन हो कुन अन्तर्गत हो भने चाहिँ म 76-1 भन्छु अथवा 2 भन्छु। 76-1 हो कि 2 हो कि निर्वाचनको नतिजा हेर्नुहुन्छ राष्ट्रपतिजीले।
भनेपछि सर अहिले जति पनि कुरा बजारमा चर्चा छ यो चाहिँ विधि हेरेर भन्दा पनि व्यक्ति हेरेर कुराकानी भइरहेको रहेछ होइन?
नियतवश कुरा गर्ने आफ्नो ठाउँमा छ। म अलिकति
76-2 बमोजिम भनेपछि केपी ओली प्रधानमन्त्री हुनुभयो, उसलाई रोक्न 76-3 भन्ने एउटा जमात देखा पर्यो।
त्यो होइन, त्यो त सबैले राजनीतिक खेल त गर्न पाइन्छ। फेरि म तपाईँलाई भन्छु, निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ भन्यो धारा 76-1 ले। संसदीय दलको ठुलो बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ। यसको मतलब प्रधानमन्त्री पनि मन्त्रीहरू पनि राष्ट्रपतिले बनाउँछ भनेर लेखा हो। यो के कुरा गर्छन् भने अब दुईमा हेर्नुहोस्, एकमा चाहिँ के लेख्यो, संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्ति गर्छ भन्यो। दुईमा के भन्यो भने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछ भन्यो। मन्त्री परिषदको गठन गर्छ त लेखे नि त। अब दुईकोले मन्त्री परिषद बनाउन पाउँदैन,
त्यसमा यसमा कुनै 1270 कुरा गर्न जरुरी छैन। स्वत 76-2 को सरकार आह्वान हुन्छ, जसले पुर्याउन सक्छ ऊ प्रधानमन्त्री बन्छ, व्यक्तिको पनि कुरा गर्न परेन।
अर्थै छैन। तपाई विधिको शासन नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भन्नुहुन्छ। अहिलेको गठबन्धनले होला भोलि के हुन्छ के हुँदैन जे होला, आजसम्मको कुराले गर्दाखेरि त प्रतिनिधि सभामा लगभग 2/3 सदस्यहरू संविधान गठन गर्छु भन्दा होइन सबैभन्दा अल्पमतमा परेका मान्छेले प्रधानमन्त्री हुनुपर्छ भनेको जस्तो त्यो बौलट्ठीपन बौलापन प्रधानमन्त्री पदबाट निस्किनु, हामीले पाकिस्तानमा हेरेनौँ इमरान खानवाला प्रधानमन्त्री हुँदाखेरि पाएको त्यो उपहार आदि इत्यादि व्यक्तिगत प्रयोग गर्यो भनेर सर्वोच्च अदालतमा मुद्दा लाग्यो। अहिले हेर्नुहोस् त प्रधानमन्त्रीले गाडीमा ओसारेका के के यस्ता यो संसारको कुरासँग नेपालका त्यही पनि सर्वहाराको अधिनायकवाद भनेर 17,000 मान्छे मारेका मान्छेहरू 3-3 4-4 चोटि 76-2 प्रयोग गरेर म प्रधानमन्त्री हुने। अब अहिले मलाई हिजो 76 एकछिन 76-2 बमोजिम मलाई समर्थन गर्ने केपी शर्मा ओली हो कि होइन? 76-2 बमोजिम मलाई समर्थन गर्ने शेरबहादुर देउवा हो कि होइन? अब मैलाई समर्थन गर्ने शेरबहादुर र केपी ओली तिमीहरू भएर 76-2 सरकार बनाउन पाउँछौ भने पनि त भयो नि। हिजो मलाई समर्थन गरे हो कि होइन?
अहिले त संविधानको व्याख्याता पुष्पकमल दाहाल ठुलो व्याख्याता, सर्वोच्च अदालतभन्दा माथिल्लो व्याख्याता। अहिले
योभन्दा पागलपनको उपज अर्को हुन्छ जस्तो लाग्दैन मलाई।
संविधान हल्लाउँदै हिँडेका छन् अहिले माओवादीका केटाहरू। ए संविधानविद भएको छन् नि त अहिले सबै।
यसैले फेरि पनि मैले भने नेकपा एमाले मलाई 76-2 मा समर्थन गर्ने, नेपाली काङ्ग्रेस मलाई 76-2 मा समर्थन गर्ने।
76(2) र 3 को व्याख्या त अहिले माओवादी सबै।
अब त्यही नेकपा एमाले र नेपाली काङ्ग्रेस आफू 76-2 मा हुन नपाउने भने
जस्तो अब पुष्पकमल दाहाल पदमुक्त भए पछाडि राष्ट्रपतिले 2 या 3 जेसुकै गर्ला, अब त्यो हेरौँला, त्यो पाइँदैन होइन, 76(2) बमोजिमै गर्नु पर्यो।
होइन, जेसुकै गर्न पाइँदैन, पाइँदैन। एकछिन 28 गते प्रतिनिधि सभाको जे नतिजा आउँछ, प्रतिनिधि सभाको त्यो नतिजा एक त संविधानको धारा 81 ले प्रधानमन्त्रीले हरेक गतिविधिहरू राष्ट्रपतिलाई जाहेर गर्नुपर्छ। अहिले पनि राष्ट्रपतिलाई जाहेर गरेका होलान् 28 गतेको नतिजा। 28 गतेको नतिजा सभामुखले पनि राष्ट्रपति कहाँ जाहेर गर्नु पर्ला। भनेपछि राष्ट्रपतिजी कहाँ के आयो रेकर्ड भन्ने बित्तिकै त दुई वा दुईभन्दा बढी दलले पुष्पकमल दाहालजीलाई प्रधानमन्त्री पदमा अविश्वास गरे अथवा विश्वासको मत दिएनन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बन्ने र संसदीय दलको नेताको हैसियतले दुईवटा दलको समर्थनमा केपी शर्मा ओलीको दाबीको कुराले गर्दा अब 3 हो त केपी 2 होस्, राष्ट्रपति को? राष्ट्रपतिले प्रधानमन्त्री रोज्नका लागि विवेक गर्न पाउँछ? त्यसो भने राजाले गरिहाल्थ्यो नि राजा महेन्द्रको टाइममा।
ए राष्ट्रपतिसँग कुनै विवेकको त कि म भन्न पाउने कुनै अधिकार छैन।
कार्यकारी प्रमुख नियुक्त गर्ने तपाईँसँग विवेक छैन।
ए दायाँ बायाँ केही नहेरिकन यदि पुष्पकमल दाहालले विश्वासको मत पाएनन् भने सिधै 76(2) को आह्वान गर्ने भन्दा बाहेक अर्को कुनै विकल्प छैन।
76-2 को किनभने तपाईँले नेपाली जनताको संस्था प्रतिनिधि सभाको नतिजा हेर्नुभयो। प्रतिनिधि सभाको नतिजा हेर्ने भनेको फेरि पनि दोहोऱ्याएँ मैले, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर मङ्सिर 4 गते मत हाल्ने जनताको सम्प्रभुता हो त्यो। तपाईँ राष्ट्रपतिले प्रयोग गर्ने त्यो
अब होला फेरि भन्ला काङ्ग्रेस एमालेको बिचमा कहाँ कहाँ को कसो घरमा के के सम्झौता भएको छ राष्ट्रपतिलाई थाहा नहुन सक्छ भन्ने कुरा भयो भने यदि प्रतिनिधि सभाको भोलिको परिणाम आउने बित्तिकै उनले चाहिँ आह्वान गर्नुभन्दा अगाडि काङ्ग्रेस र एमाले हामीसँग यति सांसद छन् भनेर हस्ताक्षर बुझाउन पनि सक्छन्। राष्ट्रपतिले आह्वान गर्नुभन्दा अगाडि नै शीतल निवासमा बहुमत सदस्यहरूको हस्ताक्षर जान सक्छ कि सक्दैन?
जान सक्छ होइन, जान सक्छ होइन।
सक्छ होइन?
मैले तपाईँलाई भने प्रतिनिधि सभाको निष्कर्ष सभामुखले राष्ट्रपतिलाई भन्नुहुन्छ। राष्ट्रपति त्यसैले नेपाली काङ्ग्रेस र एमाले के के छलफल गरे, के के बुँदा गरे चाहिँदै चाहिएन। सभामुखले भन्नुहुन्छ वर्तमान प्रधानमन्त्रीजी चाहिँ अब पदमुक्त हुनुभयो, किनभने उहाँले विश्वासको मत जे राख्नु भएको थियो 100को 2 बमोजिम उहाँ अब स्वत पदमुक्त हुनुभयो भनेपछि उहाँले चाहिँ प्रतिनिधि सभाको जे हो त्यो नतिजा राष्ट्रपतिजीलाई थाहा हुन्छ। अब त्यो कुरा थाहा भइसकेपछि अब राष्ट्रपतिजी कहाँ म केपी शर्मा ओली अथवा नेपाली काङ्ग्रेसको नेकपा एमालेको संसदीय दलको नेता अब तत्काल जानुहुन्छ कि मलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नुहोस्, दुईवटा दलहरूको मलाई यहाँ
ए भनेपछि उहाँले आह्वान, राष्ट्रपतिले आह्वान गर्नुभन्दा अगाडि नै केपी ओलीले बहुमत लगेर राष्ट्रपति समक्ष दाबी पेश गर्न सक्छन्।
मैले दाबी गरेँ। म होइन, अघि सुरुमा तपाईँले भन्नुभयो नि जसरी दोस्रो पटक प्रतिनिधि सभा विघटन अथवा हुनुभन्दा अगाडि विद्यादेवी भण्डारीजीले जे जे गरेर आह्वान गर्नुभयो भने त्यो त सर्वोच्च अदालतमा मुद्दा परेर तल माथि आदि इत्यादि अनेक र थोक भएको अवस्था हो त्यो। अब अहिले त के हो भनेदेखि संविधानको धारा 81 ले प्रधानमन्त्रीले राष्ट्रपतिलाई यी सबै परिस्थिति जाहेर गर्नुपर्छ, राष्ट्रपति जानकार हुनुभयो। सभामुखले प्रतिनिधि सभाको विश्वासको मत र अविश्वासको मतमा वर्तमान सरकार फेल भयो विश्वासको मत प्राप्त गर्नु भएन भन्ने कुरा जाहेर गरिसकेपछि अब प्रधानमन्त्री विहीन त हुँदैन होला नि त मुलुक। प्रधानमन्त्रीजी पुष्पकमल दाहालजी त 28 गते पदमुक्त हुनुभयो। अनि केपी शर्मा ओलीजीले त सायद मलाई लाग्छ नेकपा एमाले र नेपाली काङ्ग्रेसका मान्य सदस्यहरूको त दस्तखत हस्ताक्षर सायद राष्ट्रपति कार्यालयमा बुझाउनु भएको छ।
अथवा बुझाउनुहुन्छ?
बुझाउनुहुन्छ मात्रै होइन, 28 गते पदमुक्त भएपछि देशमा सरकार रहन्छ कि रहँदैन? सरकारविहीन देश होला। फेरि पनि म तपाईँलाई भनौँ अथवा अरू पनि साथीहरूले जसले छ सुने हुन्छ, संविधानको धारा 100 को उपधारा 3, उपधारा 1 र 2 बमोजिम पेश भएको प्रस्ताव, उपधारा 1 विश्वासको मत राख्ने अनि प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा भन्ने यो अवस्था नभएर अथवा यो दुईटै अवस्था हो, प्रधानमन्त्रीले विश्वासको मत राख्न माग्नुहुन्छ। अब उपधारा 1 र 2 बमोजिम पेश भएको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमतबाट पारित हुन नसकेमा प्रधानमन्त्री आफ्नो पदबाट मुक्त हुन्छ। यहाँ प्रस्ताव पास हुने बित्तिकै तपाईँ मुक्त हुनुभयो। तपाईँ अब राष्ट्रपतिलाई भेट्न कुन हैसियतमा जानुहुन्छ?
हस्, यति कुराले धेरै कुराहरू प्रश्न भयो। आजलाई महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। Thank you so much sir, thank you.